कोशी प्रदेशमा संकल्प प्रस्ताव पारित। संकल्प प्रस्ताव पारित भएपछि नेकपा एमालेका सांसदले संकल्प प्रस्तावको पक्ष विपक्षमा मत विभाजन गर्न माग गरेपछि सभामुख अमरबहादुर विष्टले संकल्प प्रस्तावको पक्षमा 52 सांसद रहेको जानकारी गराए। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा सहकारीका अध्यक्ष ओमप्रसाद गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत रूपन्देहीले आदेश दिए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्धारण समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्ने सरकारलाई निर्देशन। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई निरन्तरता दिन एमाले तयार रहेको बताउनुभयो। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक आजबाट सुरु। ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा आइतबारसम्म चल्ने बैठकमा 2073 महाधिवेशन परिषद सदस्यसहित 2445 जना सहभागी हुने। विश्व बैंकले सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण जलाशय युक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन गर्ने। नेसनल पेमेन्ट गेटवे खरिद सम्बन्धित भ्रष्टाचार प्रकरणमा विशेष अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक एवं नेपाल टेलिकमका प्रबन्धक निर्देशक सुनिल पौडेललाई दोषी ठहर। विराटनगरमा विराट निदान अस्पताल एन्ड ट्रमा सेन्टरले अनुमति नलिई स्वास्थ्य सेवा प्रवाह गरिरहेको गुनासो आएपछि विराटनगर महानगरपालिकाले गरी अनुगमन। पुलमा चढेर विद्युत जोड्ने क्रममा इलाम नगरपालिका 8मा एक व्यक्तिको मृत्यु। चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपोको सबै तयारी पूरा। कच्चा दुधमा बर्ड फ्लूको H5N1 संक्रमण भेटिएको WHO द्वारा जानकारी। परीक्षणमा नयाँ प्रावधान लागू गरेर भारतले रोक्यो नेपाली चिया निर्यात। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा एमडी तहको पठन पाठन। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहँदा देशका केही भूभागमा शनिबार पनि वर्षाको सम्भावना। र केन्यामा हेलिकप्टर दुर्घटना हुँदा सेना प्रमुख फ्रान्सिस औगोला सहित 10 जना वरिष्ठ कमान्डरको ज्यान गयो।